दिनहुँ बुढाले ठाडो खुट्टा परी चिक्थे, माजा थियो त्यति बेला। अहिले बुढा नहुँदा रात काट्ने गरी भएको छ। बुढा विदेशतिर फर्केको पनि वर्ष हुन थालेको थियो। 2-3 वर्षमा आयो, एक महिनाको बसाई के रहर पुग्थ्यो र। म प्राय आफ्नो पुतीमा दिनहुँ औला हालेर काम चलाउँथे। दिन प्रतिदिन पुती झनै चिलाए जस्तो लाग्न थालेको थियो। कहाँ गएर के गरु के हाल पुतीमा हुन थालेको थियो। वास्तवमा भन्ने ही भने हिजो आज कसैले चिक्न माग्यो भने एकपल्ट नाइ नभनी चिक्न दिन्छु जस्तो हुन थालेको छ। बुढा विदेशबाट आउँदा उति बेला ल्याएको डट प्लेट थियो। त्यसमध्ये एउटा चिकाईको फिल्मको चक्का पनि थियो। म हरेक रात त्यही हेरी काम चलाउँथे। हाम्रो घरसँगै कान्छो ससुराको घर थियो, एउटै आँगन जोडिएको। कान्छो ससुराको छोरा त्यही 21 वर्षको थिए। देवर साह्रै लोड्के ह्यान्डसम थिए। मौका मिल्यो भने त्यो देवरसँग मेरो पुती चिकाउने पालन बनाउन थाले। सधैँ जस्तो हाम्रो घरमा बस हेर्न आउँथे, तर खासै मौका मिलेको थिएन। एक दिनको कुरा हो, त्यो देवरले भाउजू आज फिल्म हेर्ने है भने मैले नि हुन्छ भनिदिए। त्यो दिन हाम्रो घरमा कोही थिएन। कान्छो सासुरको परिवार र हाम्रो परिवार सबै बुटवल बिहेमा गएको थिए। मैले आजको मौका गुमाउन हुँदैन भनी चिकाई फिल्मको चक्का बाहिर निकाले र बस्टको नजिकै राखे। साँझसँगै फिल्म हेर्नको लागि हाम्रो कोठामा बस्यो। करिब रातको 9 बजेको थियो। देवरले एउटा फिल्म लगाए हेर्यो। त्यो सकिएपछि देवरले अर्को त्यही चिकाई फिल्मको क्यासेट दौडमा हाले र मैले भने, आउनुस्, बढी जाडो छ, यो सिरक ओढ्नुहोस्। देवर मेरो सिरक ओढी मेरो नजिकै बसे। अब हामी दुवैजना एउटै सिरकमा थियो। रातको 11 बजिसकेको थियो। फिल्म पनि सुरु भो। फिल्म सुरु हुनसाथ एउटा नाङ्गो केटीले नाङ्गो केटाको लाडो समाउँदै गरेको आयो। त्यो देखेर हतपत उठ्दै थिए। मैले देवरको हात समाते। देवर टक्क उभिए। मैले समाएपछि एक्कासी केटीले केटाको लाडो चुस्न थाली। बडेमानको लाडो मुखमा हालेर चुस्न थाली। अनि मैले देवरलाई तानेर खाटमा बसाले। देवर रातो हुँदै थिए। केही बरमा केटाले केटीको पुती चाट्न थाल्यो। अनि मैले देवरलाई आफूतिर ताने। देवरको निधारबाट पसिना चुहिँदै थियो। शरीर तातेको थियो। मैले तानेसी देवर पनि नजिकै आए। मैले आफैसँग सुताए। देवर लामो लामो सास फेर्दै थिए। अनि टिभीमा केटाले केटीको खुट्टा काँधमा राखी पुतीमा लाडो राख्यो र चिक्न थाल्यो र मैले देवरलाई अँगालो मार्दै आफूतिर ताने। एउटै सिरक ओढेका थियो। मैले देवरको छातीमा हात राखे। मुटुको धड्कन तेज थियो। मैले आफ्नो हात छाती हुँदै देवरको लाडोतिर लागे। लाडो ठम्केर कडा भइसकेको रहेछ। लाडो गजबको रहेछ। देवरको ठूलो अनि मोटो लाडो रनक्क रन्केको, तातो र ठिनिक ठिनिक गर्दै थियो। उता टिभीमा केटाले चिक्दै थियो, केटी आ आहा उम गर्दै थिए। अनि मैले देवरको कट्टुभित्र हात हालेर लाडो खेलाउन थाले। अब देवर पनि हरकतमा आएका थिए। मतिर फर्केर मलाई समाउन थाले। मैले देवरको हात समाएर मेरो दुधमा राखिदिए। उनले मेरो दुध समाउँदै थिए। देवरको हातको स्पर्श पाए सिम पनि उत्तेजित हुँदै थिए। मैले देवरलाई भने आफ्नो कपडा खोल्न, अनि सबै कपडा खोले आफ्नो। अनि मैले पनि आफ्नो कपडा खोले। एक सिरकभित्र दुवैजना नाङ्गै। दुवैको नाङ्गो शरीर आपसमा टाँसिँदा निकै मजा आएको थियो। उनलाई मैले मेरो दुध चुस्न भने अनि मैले उसको लाडो खेलाउँदै थिएँ। लाडो खेलाउँदा खेलाउँदै देवर लामो लामो सास फेर्न थाले। उनको फुसी झर्न थालेको रहेछ। सिरकभित्रै मेरो हातमा लतलतती फुसी झारे। मैले सोधे, बाबु नगर्दै झार्यो, अझैसम्म कसैलाई गर्नुभएको छैन? देवरले भने, अह देवर भर्जिन परेछन्, मैले सब सिकाउन पर्यो। हातको फुसी पस्दै म उठे र देवरको लाडो हेरे, लुथुक्क परेको थियो। अनि मैले अघुको फिल्ममा जस्तो देवरको लादी चुस्न थाले। जवान केटान परे। केही बेरमा लाडो फेरि मजाले थन्कियो। म लाडो चुस्दै गर्दा देवर मेरो दुध समाउँदै थिए। टिभीमा अझै चिक्दै थियो। अनि मैले देवरलाई मेरो पुती चाट्न भने। देवरले सहजै माने। म उत्तानो परेर खुट्टा ठाडो पारी आफ्नो पुतीमाथि उचाले। अनि देवरलाई चाट्न भने। देवरले टिभीमा मेरो पुती चाट्न थाले।
पुती चाट्दा निकै मजा आउँदै थियो। पुतीबाट पानी निकाल्दै थियो। देवर पुतीको पानी थुक्दै चाट्दै थिए। केही बेर पुती चाटेपछि मलाई खपी नसक्नुभयो। देवरलाई आफूमाथि तानेर चिक्ने इसारा गरे र देवर ठम्केको ठूलो लाडो पुतीतिर लागे। अनि मैले आफै देवरको लाडो समाएर पुतीको प्वालमा राखिदिए र धक्का हाने इसारा गरे। देवले सुस्तरी लाडो धकेल्दै थिए। लाडो सुस्त सुस्त पुतीभित्र छिर्दै थियो। मलाई असीमित माजा आउँदै थियो। लाडो पुतीको गहिराईमा पुग्यो र देवरले लाडो भित्र बाहिर गर्न थाले। अनि मैले मेरो खुट्टा देवरको काँधमा राखे। खुट्टा काँधमा राखेपछि लाडो झन भित्रसम्म पुग्यो। वाह, क्या माजा आउँदै थियो। अब देवरले मजाले चिक्न थालेका थिए। ल्वाम ल्वाम चिक्दा पुतीबाट पानी निस्कँदै थियो पच पच गर्दै। अनि देवरलाई उत्तानो पारेर सुत्न लगाए र देवरको माथि बसेर लाडो पुतीमा छिराए र आफैले माथिबाट चिक्न थाले। पुतीबाट लतलत्ती पानी रिसाउँदै लाडो हुँदै देवरको गेडा र पेटमा लागेको थियो। म देवरको काँध समाउँदै मस्तसँग मच्चिँदै चिक्न थाले। देवर मेरो दुध चुस्दै थिए। आफैले आफूले चाहे जस्तो चिक्दा मजा नै बढी आउँदो रहेछ। केही बेर यसरी चिकेपछि मेरो पुतीले पानी छोड्यो र टिभीमा जस्तै घोप्टो परी पुती थापिदियो। अनि देवर पछिबाट चिक्न थाले। करिब 2 मिनेट जति चिकेपछि देवरको स्पिड झन बढ्यो। मलाई थाहा भो देवरको फुसी झार्न आँट्यो र मैले भने, फुसी बाहिर झार्नु है बाबु। उसले हस् भन्दै लाडो बाहिर निकाल्यो र मेरो ढाडभरि झार्यो। त्यो रात 3 पल्ट गर्यौं हामीले र पछिको दिनमा पनि गरिरह्यौं।